यो विश्वविद्यालय स्थापना भयो भने हामी खालि नेपाली जनशक्तिलाई मात्र एउटा दक्ष, विश्वसनीय, सक्षम बनाउने होइन कि हामीले दक्षिण एसिया र संसारका अरू भागहरूबाट पनि यहाँ पढ्ने विद्यार्थीहरू आकर्षण गर्ने सम्भावना छ। अहिले हाम्रो लेन्स अहिले धेरै साथीहरूले भन्नु थुप्रै देशहरूमा निर्धारित हुन्छ, निर्यात हुन्छ र यो अध्ययनको, अनुसन्धानको, उत्पादनको, प्रत्यारोपणको एउटा बृहत केन्द्रको रूपमा चाहिँ यो स्थापित हुन सक्ने एउटा सम्भावना छ। यो सम्भावनालाई छलफलको क्रममा डाक्टर सन्दुक रुइतले मलाई एक एक गरेर भन्नुभएको थियो, हामी यो सम्भावनामा जान सक्छौँ, हामी यो सम्भावनामा जान सक्छौँ, हामी यो सम्भावनामा जान सक्छौँ भनेर। र त्यो सम्भावनालाई नेपालको हितमा र नेपाल एउटा चाहिँ विभिन्न विषय अध्ययन गर्ने हबको रूपमा, शैक्षिक केन्द्रको रूपमा विकसित होस् भन्ने प्रधानमन्त्री केपी ओलीज्यूको एउटा चाहना र सरकारले लिएको लक्ष्यलाई ध्यानमा राख्दा हामीले यो तिलगङ्गा नेत्र विश्वविद्यालयलाई एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकसित गर्न सक्छौँ।